ल सबैलाई नमस्कार है, अब सुरु गरौँ। अब यता हेर्नुहोस् त, अब हामीले सुरु गरौँ। हिजो हामीले त्यो उ सम्बन्धी गऱ्यौँ होइन, ए मजासँग पाउँछ, लाइसेन्स भयो बिएससी भयो कि टिएससीमा लाइसेन्स हुनु पऱ्यो, बिएससी भएपछि मजासँग पाउँछ। वर्ड फर्मेसन सम्बन्धी थियो। अब आज पनि कोडिङ डिकोडिङ, यसबाट एउटा प्रश्न कन्फर्म छ। यसमा धेरै प्रकारका कोडिङहरू हुन्छ, त्यो मध्ये फर्स्टमा म इक्जाम मेट्रिक्स कोडिङ, फर्स्टमा मेट्रिक्स कोडिङ, यसरी दियो। अब मेट्रिक्स कोडिङमा उसले यसरी रो र कोलमको रूपमा दिन्छ। उसले तोकेर कहिले रोलाई पहिला कहिले कोलमलाई पहिला भन्छ, नभने भन्यो भने तपाईँलाई यसरी कसरी सोधिन्छ भने यहाँ कुन कुन लेटर हुन्छ भन्छ।
पहिला जहिले पनि तपाईँले रो, पहिला रो पढ्नु पर्यो, पहिला रो तेर्सो कोठा पढ्ने, अनि कोलन, अनि ठाडो कोठा पढ्ने। आरसी बुझ्नु पर्यो, तपाईँले आरसी बुझ्नु पर्यो, रो र कोलन, आरसी, रो र कोलन, पहिला तेर्सो कोठा अनि ठाडो कोठा, आरसी। पहिला दुई तेर्सो एक ठाडोमा हेर्नुहोस् है, दुई तेर्सो एक ठाडोमा ई, पहिला दुई तेर्सो, पहिला तेर्सो, पहिला तेर्सो अनि ठाडो, दुई तेर्सो दुई एक भने दुई तेर्सो एक ठाडोमा के छ हेर्नुहोस् त, यो हेर, यो इलाई पढ्दा दुई एक भनेर पढिन्छ, हेर यो ई। त्यसो भए 0 3 मा कुन लेटर पर्छ भन्नुहोस् त? 0 तेर्सो एक ठाडोमा कुन लेटर पर्छ? 0 तेर्सो एक ठाडोमा कुन लेटर पर्छ? 0 तेर्सो तीन ठाडोमा यम पर्छ। अनि 4 तेर्सो एक ठाडोमा के पर्छ? 4 तेर्सो एक ठाडोमा के पर्छ? 4 तेर्सो एक ठाडोमा चाहिँ ए पर्छ, ए पर्छ। 1 तेर्सो दुई ठाडोमा के पर्छ? 1 तेर्सो दुई ठाडोमा ई पर्छ। हो, अब तपाईँहरूले यहाँ कुन चाहिँ सही हुन्छ? अब एउटा यसरी सोध्छ, अर्को कसरी सोध्छ भनेपछि म दिन्छु यहाँ हेर्नुहोस् है। सेक्सको कोड के हुन्छ भन्नु, सेक्सको कोड के हुन्छ भन्नु, हेर्नुहोस् है। अब यहाँ दियो, ल यहाँ दिएकोमा कुन चाहिँमा सेक्सको कोड मिल्छ? ल यहाँ दिएकोमा कुन चाहिँमा सेक्सको कोड मिल्छ भन्नुहोस् त? हो, अब तपाईँले ठिक भन्नु, पहिला दुई तेर्सो, दुई तेर्सो शून्य ठाडोमा यस, यो त मिलो। 4 तेर्सो दुई ठाडोमा यम सकियो, यो सकियो, टुङ्गो लाग्यो, यो भएन। यस यम आयो, यहाँ यस आउनु पर्छ भयो। 3 तेर्सो दुई ठाडोमा यस, 3 तेर्सो दुई ठाडोमा यस, 3 चाहिँ तेर्सो दुई चाहिँ ठाडोमा यस, 1 तेर्सो दुई ठाडोमा ई, 1 तेर्सो दुई ठाडोमा ई, 4 तेर्सो शून्य ठाडोमा यक्स, सेक्स। अब यहाँ कन्फ्युजन हुन्छ, अब एउटा नम्बर दिएर कुन नम्बर ओड हो भन्न सक्छ। अब यसमा कुनै डाउट छ भने भन्नुभयो, क्लियर छ नि? यो मेट्रिक्स कोडिङमा झुकिन भएन, यो क्लियर छ। यो टिएससीको चाहिँ थर्ड टपिकमा छ, यो स्पासल रिजनिङ टेस्टमा पर्छ, यो स्पासल रिजनिङ टेस्ट भन्नेमा पर्छ यो कोडिङ डिकोडिङ, त्यो टिएससीको, अरूको त भइदियो। अब यहाँ हेर्नुहोस्, अब ल्याङ्ग्वेज कोडिङ, यो त हाम्रो मेट्रिक्स कोडिङ हो। अब ल्याङ्ग्वेज कोडिङ, त्यो घोक्नु ओक्नु केही नै पर्दैन, के को घोक्नु, त्यो हेरेर सिधा हेर्ने के हो यो ठाडो तेर्सो नि हेर्न नआएछ गयो। अब यहाँ झन् त्यत्रो भने है, यहाँ अब यहाँ 0 1 2 दियो होइन, ल 0 1 2 दियो, यति दियो ल सपोज। यसलाई एबिसी सिबी के अरे सिएबी बिएसी, हेर यसलाई के भनेर पढिन्छ भन्दाखेरि के भनेर पढिन्छ यसलाई? पहिला तेर्सो अनि ठाडो हेर्न आउँदैन। ल यसलाई नै ढिलो गर्ने भए त यो यही एउटा हिसाब गरेर भएर बसेर घर फर्केमा। यसलाई पनि अब यहाँ तेर्सो 2 ठाडो 1, अब यो पनि बुझ्दैन भने त अनि के चाहिँ पढ्ने ल मलाई भन्नु त। यो त धेरै चाहिँ मैले गर्न लागेको होइन, यो त्यो भर्खर पढ्न थालेँ, यो दुई कक्षा पढ्नेलाई गर्न लाग्यो भने गरिदिन्छु नि फ्याट्टै, यो केही आएको छैन। अब यसलाई 2 1 भनेर पढिन्छ। हेर यसलाई पढ्नु पर्यो भनेर के भनेर पढ्ने, हेर यसलाई के भनेर पढ्ने, अनि हेर यो सिधै 1 अनि 2, अब यस्तो पनि नआउने हुन्छ है हजुर। अब यसलाई के चाहिँ ढिलो ढिलो गरेर बस्ने भन्छ, यहाँ 1 हुन्छ भन्ने कि यसलाई त यहाँ यो 1मा छ यो 2मा छ, यसलाई के ढिलो गर्ने, सुई सुई हेर्ने लेख्ने। अब अर्को, अब ल्याङ्ग्वेज कोडिङ, अहिले पहिले पढ्दाखेरि नै सबै के के भने बुझ्नु पऱ्यो कि यो मिक सिक भिक भनेको he is bad, he is bad. Meek sick भिक भनेको he is bad. Pick भिक डिक भनेको she is good, she is good. अब सिक पिक सिक पिक टिक भनेको good or bad, good or bad भए यो भए एकमा इजको कोड के हुन्छ, इजको कोड के हुन्छ दुईमा। हेर्नुहोस् है, यो भयो भने इजको चाहिँ कोड के हुन्छ, गुडको कोड के हुन्छ, कोड भनेर भन्छ। अब तिनमा हिको कोड के हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, पछि बुझिन भन्ने होइन, यहाँ ढिलोको छिटो भन्ने होइन। पहिला यहाँ पहिलो सेन्टेन्स र दोस्रो सेन्टेन्समा दोहोरिएको एउटा वर्ड ई छ, एउटा मात्रै वर्ड दोहोरियो यहाँ। पहिलो सेन्टेन्स र दोस्रो सेन्टेन्समा दोहोरिएको वर्ड एउटा मात्रै छ इज. यहाँ पहिलो सेन्टेन्स र दोस्रो सेन्टेन्समा दोहोरिएको कोड भनेको एउटा मात्रै कोड भनेको भिक, यसको भिक भयो। ल त्यसो भए यो पहिलो र दोस्रोमा दोहोरिया एउटा मात्रै वर्ड is छ। यो पहिलो र दोस्रो सेन्टेन्समा दोहोरिएको एउटा मात्रै कोड चाहिँ भिक छ। अब इजको कोड भिक, इजको कोड भिक, यो बुझ्यो कि नबुझ्यो? फेरि पछि छिटो भयो भन्नु, यहाँ बुझ्यो होइन? अब गुड, पहिलो र दोस्रो र तेस्रोमा दोहोरिएको गुड, दोस्रो र तेस्रोमा दोहोरिएको गुड, दोस्रो र तेस्रोमा दोहोरिएको कोड भनेको पिक, अरू दोहोरिया छैन। Is, C, good, bad or दोहोरिया छैन, जम्मा दोहोरिएको एउटा मात्रै गुड छ, यहाँ दोहोरिएको एउटा मात्रै पिक छ। अब ब्याडको के हुन्छ ल भन्नुहोस् त? अब ब्याडको के हुन्छ? पहिलो र तेस्रोमा दोहोरिएको ब्याडको के हुन्छ? पहिलो र तेस्रोमा दोहोरिएको ब्याडको के लागि हो? ब्याडको, यो ब्याडको पहिलो र तेस्रोमा दोहोरिएको ब्याडको सिक, ब्याडको चाहिँ सिक हो, ब्याडको सिक। अब यो ब्याडको सिक भयो, इजको चाहिँ यो भिक भयो। त्यसो भए हिको के हो त? हिको कोड चाहिँ मी, मी। ल त्यसो भए अब मैले यसको आधारमा तपाईँले मलाई अर्को कोड के हुन्छ भन्नुहोस्, अर्को कोड के हुन्छ? यो अर्को कोड के हुन्छ? हो, तपाईँहरूले एकदम राम्रो भन्नुभयो, एकदमै राम्रो भन्नुभयो। किन भन्दाखेरि यो गुडको भइसक्यो, ब्याडको पनि भइसक्यो, अब बाँकी रह्यो यसको मात्रै बाँकी छ यो इजको टिक। तिनवटामा दुईटाले आफ्नो जोडी बोकेर हिँडेपछि बाँकी रह्यो टिक। होइन, यो नै नबुझ्नु भने चाहिँ हेर्न पनि नजान्नु हो, सिम्पल छ कुरो। हेर यहाँ इज र इज दोहोरिया छ, यहाँ भिक र भिक दोहोरिया छ, कहाँनिर झुकिन्छ कि यो? एउटा कक्षामा ढाका टोपी लगाएको मान्छे राम भनेर प्रश्नले भनौँ, अनि कक्षाभरिमा एउटा मात्रै ढाका टोपी लगाएको मान्छे देखियो भने राम त चिनिन भने जस्तै हो नि। कक्षामा ढाका टोपी लगाएको मान्छे एउटा छ, त्यसको मान्छेको नाम राम भनेर भित्र छिराइयो कक्षा हेर्नलाई। कक्षा जाँदाखेरि ढाका टोपी लगाएको मान्छे एउटा मात्रै रहेछ, अनि ढाका टोपी लगाएको मान्छे त देखिँ तर को भनेर चिनिन भने जस्तै हो कि। कक्षाभरिमा ढाका टोपी लगाएको मान्छे एउटा छ, अनि गएर कक्षा गएर हेरियो, हेर्दा ढाका टोपी लगाएको मान्छे पनि चिनियो, ढाका टोपी लगाएको मान्छे चाहिँ देखिँ अनि मान्छे चिनिन भने जस्तै हो। यहाँभन्दा कुरो के छ? ढाका टोपी लगाएको मान्छे देख्ने, त्यसको नाम राम भन्ने भनेर पहिले भने, अनि को भनेर चिनिन भने भन्नुहुन्छ नि। अब यहाँ एउटा भन्दा दोहोरिया छैन, इज र इज दोहोरियो यहाँ पहिलो र दोस्रोमा। हेर यहाँ यो यसरी यति नै क्लियर छैन भने यहाँ रातोले छेकिया छ, रातोले छेकिया छ, यहाँ अरू कुनै दोहोरिया छ हो? यो नबुझ्ने भने चाहिँ ध्यान अन्धै छ। यो काना ऊ त्यो के अरे त्यो इयरफोन लगाएको छ कि त्यो टिभीतिर फिल्म हेरेको छ कि माया प्रीति गरेर बसेको छ कि, अब के थाहा हुन्छ? यहाँ हेरेपछि त यहाँ इज र इज दोहोरियो, इजको लागि भिक भयो, अब कहाँ चाहिँ कन्फ्युजन? अब यहाँ कन्फ्युजन छैन। अब म एउटा दिन्छु, यहाँ गर्ने नआयो अनि सिकाउनु। यो पाई त्रिभुज फाइ भनेको समर is hot. ल है, अब यहाँ त्रिभुज थीटा डेल्टा भनेको winter is cold, winter is cold. अब फाइ अल्फा थिटा भनेको समर एन्ड विन्टर। ल त्यसो भए इजको कोड के हुन्छ अनि विन्टरको कोड के हुन्छ? ल यो दुईटा गर्नुहोस्, ल गर्नुहोस्, कुन चाहिँ हुन्छ? हो, एकदमै राम्रो गरिहाल्नु। यो इज र इज दोहोरियो, हे यो र यो दोहोरियो। अब यो कहाँ चाहिँ कन्फ्युजन छ कि अब? ल अब विन्टरको कोड ए विन्टर र विन्टर काट्नुहोस्, दोस्रो तेस्रोमा, दोस्रो तेस्रोमा दोहोरिएको भनेको थिटा, यो र यो काट्नुहोस्, विन्टरको थिटा, विन्टरको थिटा छ। अब यो दुईटामा तिनटामा दुईटाले आफ्ना जोडी बोकेर हिँडेपछि त्यसो भए कोल्डको के हुन्छ भन्नुहोस् त? कोल्डको कोड के हुन्छ? कोल्डका लागि यो डेल्टा होइन, कोल्डको लागि डेल्टा छ, यो बाँकी यही छ। अब यो फाइको के हुन्छ? फाइको यो के हुन्छ? फेरि यसको लागि यो सुन्नालाई काटेको फाइ भने यसको चाहिँ समर हुन्छ। अब यो ल्याङ्ग्वेज कोडिङ पनि अब झुकिन्छ त, यो जहाँ जहाँ सोधियो। अब अर्को, अब सब्सटिच्युट कोडिङ, अब substitute coding, substitute coding, substitute coding. हेर्नुहोस् है, रातोलाई सेतो, सेतोलाई हरियो, हरियोलाई निलो, निलोलाई कालो भए कालोले कोड गरिन्छ भने रातोलाई सेतो, सेतोलाई हरियो, हरियोलाई निलो, निलोलाई कालोले कोड गरिन्छ भने दुधको रङ कस्तो हुन्छ भने दुधको रङ कस्तो हुन्छ? हो, त्यसरी एक सेकेन्ड पनि लाग्नु भयो, एकदम राम्रो। त्यसरी गरौँ न। अब यहाँ हेर्नुहोस् है, अब ए दुधको रङ, पहिला दुधको रङ कस्तो हुन्छ? दुधको रङ चाहिँ सेतो हुन्छ, दुधको रङ सेतो हुन्छ।
दुधको रङ सेतो, दुधको रङ सेतो हुन्छ। सेतोलाई केले हटायो भन्दा हरियो। आन्सर हरियो। पहिला चाहिँ एक्चुअल आन्सर लेख्ने, त्यो एक्चुअल आन्सरलाई केले डिस्प्लेस गरायो? त्यसो भए खुला आकाशको रङ कस्तो हुन्छ? खुला आकाशको रङ कस्तो हुन्छ अनि रगत कस्तो हुन्छ? यसलाई त के टाइम किल गर्नुपर्छ र अब यो केही झुकिन्छ त पहिला यहाँ योतिर हेर्नै पर्दैन कि, यतातिर हेर्नै पर्दैन। पहिला रगत भने रातो लेख्ने, खुला आकाश भने निलो लेख्ने, अनि यहाँ रातोलाई अन्त किन पढेर भन्नु पर्यो? रातोलाई सेतो, आन्सर सेतो लेख्ने भयो, निलोलाई कालो, अनि अरू सबै पढेर बस्नु पर्यो। पहिला रगतको रङ एक्चुअल रातो हुन्छ, अनि रातो मात्रै खोजेको कि त्यहाँ। अब यहाँ कन्फ्युजन कहाँनिर छ ल भन्नु? यो त छर्लङ्गै छैन, यो क्लियर छ। अब यो यसलाई टाइम किन गरौँ, अब यो आइहाल्छ, बुझेपछि कुरो क्लियर छ। अब अल्फाबेटिकल कोडिङ, यो झन् इम्पोर्टेन्ट छ। अङ्ग्रेजी अल्फाबेटको कोड अङ्ग्रेजी अल्फाबेट नै दिन्छ। यो धेरै इम्पोर्टेन्ट यो चाहिँ। अब यहाँ हेर्नुहोस् है, अब यो किङको कोड LKQK भए क्विनको कोड के हुन्छ? ए भाइ तपाईँ यहाँ चुप लाएर यो आइक्यू सिक्न आएको कि अरू अरू प्रश्न सोधेर भन्दा यो सिक्नु भयो के भए के हुन्छ, के भए के हुन्छ, के मतलब? तपाईँलाई चाहिने हो यहाँ यो पढाइ, अरू तपाईँलाई केही चाहिएन, यहाँ सिक्न सक्यो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, KING को कोड, KING को कोड LKQK, LKQK, KL 1 जोडियो, IK 2 जोडियो, NQ 3 जोडियो, GK 4 जोडियो। अब यसमा त्यसै गरी जोड्नु पर्यो, 1 जोडियो, 2 जोडियो, 3 जोडियो, 4 जोडियो, सबैमा एक एक जोडियो। अब यसमा त्यसै गरी जोड्नुहोस्, ए QUEEN queen, यो 1 जोडियो, 2 जोडियो, 3 जोडियो, 4 जोडियो, 5 जोडियो। यो 1 जोड्दा आर, क्यूमा 2 जोड्दाखेरि डब्लु, 3 जोड्दाखेरि यच, 4 जोड्दाखेरि आई, 5 जोड्दाखेरि यस। अब तपाईँ त्यहाँ, अब यहाँ उसले दिन्छ नियम, नियमलाई हिट गर्ने। यसमा कन्फ्युजन छ त?
छैन। अब म यहाँ एउटा दुइटा दिन्छु, त्यहाँ गर्नुहोस् अनि नजाने म सिकाउँछु, यसै नझुकिनुहोस्। यी डबल हुनु परेन, यी डबल यहाँ 3 जोड्दाखेरि एच भयो, 4 जोड्दाखेरि आई, के पछि 1 जोड्दा यल, आई पछि जे के 2 जोड्दा यहीँबाट थाहा। त्यो एउटै लेखाए भए मिस्टेक हुन्छ कि। अब अरू हेर्नुहोस्, अब अरू गर्नु त, गर्नुहोस् है। ल यो चाँडो गर्नुहोस् त, कुन कुन हुन्छ।
अब यहाँ हेर्नुहोस् है, अब यहाँ पहिला उसैले यहाँ लजिक त उसैले दिएको छ, यहाँबाट यो कोड यो भनेर उसले नियम यी दिएको छ, त्यो नियमलाई पत्ता लगाएर यसलाई लाउने, आफूले खोजेर काहीँ कण्ठ पारेर केही जाने होइन। पहिला नम्बर तपाईँले के बुझ्नु पर्यो भने यहाँ उसले नियम यी दिया हुन्छ, हामीले कहीँबाट कण्ठ पारेर सूत्र ल्याएर त्यहाँ एप्लाई गर्ने होइन, उसले सूत्र दिएको हुन्छ त्यसलाई हिट हिट गर्ने हो। अब यहाँ हेर्नुहोस् है, यी फनको कोड यो भए ट्यापको कोड के हुन्छ भन्नु। यहाँ हेर्नुहोस्, फनको कोड यभन्दा एक अगाडिको एक पछाडिको, यु भन्दा एक अगाडि एक पछाडि, अगाडि टी पछाडि, यो भन्दा एक अगाडि यो भन्दा एक पछाडि। रुल बुझ्नुभयो होइन? अब यसको रुल त बुझ्नुभयो नि। अब यो टी भन्दा यो टिएपी ट्याप एक अगाडि यस एक पछाडि यु, यो भन्दा ए भन्दा एक अगाडिले झुक्याउन खोजेकै यिनीहरू हो, ए भन्दा एक अगाडि जेड, ए भन्दा एक पछाडि बी, फेरि यहाँ नझुक्ने यसरी झुक्याउँछ यहाँ, पी भन्दा एक अगाडि ओ, पी भन्दा एक पछाडि क्यू। ल यहाँ कन्फ्युजन चाहिँ कहाँनिर हो? एक नम्बरकोमा कन्फ्युजन छ त्यहाँ, एकदमै राम्रो गर्नुभयो है धेरै साथीहरूको एकदम राम्रो छ। अब यो दुई नम्बरको हेर्नुहोस्, यो एक नम्बरको नजर। अब दुई नम्बरको जुसको कोड यो छ, यो एकदम इम्पोर्टेन्ट हो। JUICE जुसको कोड के हो हेर्नुहोस् है। अब जुसको हामीलाई यहाँ QFRXV, QFRXV, एउटा सुल्टोबाट एउटा उल्टोबाट भनेको त यसरी लेखो कि एदेखि जेडसम्मको लेखो, 27बाट घटाएर राख्यो भने हुन्छ, नभए यसरी राख्यो भने नि हुन्छ। ए यो ABCDEFGHIJKLMNOPQRSTUVWXYZ, अनि उल्टो लेख्यो ZYXWVUT अनि SRQPONMLKJIH टीको के हुन्छ? GFEDCBA। ल अब जे को के हो, जे को के हो, युको एफ, युको एफ, आईको आर, आईको आर, सीको यक्स, सीको यक्स, इको भी, इको भी भयो। त्यसरी राख्नु न वाइजको, WISE वाइजको, डब्लुको डब्लु के छ, डब्लुको डी, आईको के छ, आईको आर, यसको के छ, यसको यच, इको के छ, इको चाहिँ भी। ल यसरी राख्यो भने हुन्छ, 27वटा घटाएर राख्यो भने यसरी गऱ्यो भने भयो, होइन यसरी गरे नि भयो। यो दुईटा जोड्दा यो कति नम्बरमा पर्छ भनेपछि यो 10 नम्बरमा पर्छ, यो 17 नम्बरमा पर्छ, यो 21 नम्बरमा पर्छ, यो 6 नम्बरमा पर्छ, यो 3 नम्बरमा एबिसी 3 नम्बरमा पर्छ, यो ई 5 नम्बरमा पर्छ, यो 9 नम्बरमा पर्छ, यो 18 नम्बरमा, यो 24 नम्बरमा, यो 22 नम्बर, यो 22 र 5ले 27, 17 र 10ले 27, 21 र 6ले 27, 18 र 9ले 27, 3 र 24ले 27, यसरी गरे नि हुन्छ। अब ट्यापको कोड यस जेडो भए, टिएपी ट्यापको कोड यस जेडो भए टीबाट यस ए घटो, एबाट जेड एक घट्यो, पीबाट ओ एक घट्यो, सबैमा एक एक माइनस गरेको छ। अब यहाँ पनि त्यसै गरी माइनस गर्नुहोस्। FREEDGE minus एक गर्दा ई, माइनस एक गर्दा क्यू, माइनस एक गर्दा डी, माइनस एक गर्दा डी, माइनस एक गर्दा सी, माइनस एक गर्दा ई, माइनस एक गर्दा चाहिँ डी। अब चारको यो सबै हालेर यहाँ रुल सिकायो। 4 नम्बरमा हेर्नुहोस् है, यो हार्टको HEART heart, MGYOP। ल अब हेर्नुहोस्, अब अर्थ EARTH अर्थ, एफडी नै गर्नु के भयो, एफडी भए जीको ए घट्दा एफ हुन्छ भयो। अब यहाँ अरू केही गर्नै पर्दैन, यहाँको मान सिधा सिधा राखिदिनुहोस्। इको मान जी, इको मान जी, इको मान जी, इको मान चाहिँ जी राख्नुहोस्, इको मान जी। अब इको मान जी भयो, ए को मान वाइ भयो, ए को मान वाइ भयो, आर को मान ओ भयो, टी को मान पी भयो, एच को मान एम भयो। ई भने यही नै त हो नि, यही हार्टलाई HEART हार्टलाई टीलाई अगाडि ल्याएको त हो। यो टीलाई यो टी यो के अरे यो हार्टलाई यो चाहिँ एचलाई पछाडि लग्यो EARTH, अरू त त्यही त हो आइन्छ यति। अब यो कोडिङमा यिनीहरूमा के कन्फ्युजन छ त? अब अल्फाबेट कोडिङमा अलिक गाह्रो सोध्ने भने यो टाइपको मैले सिकाएँ, अरू केही आपत भएन। अब अर्को, अब एदेखि जेडसम्म 26वटा हुन्छ। हेर्नुहोस् है, अब यो alpha numerical coding, alpha numerical coding. अबको पालो अल्फा न्युमेरिक। अल्फा न्युमेरिक भने अल्फाबेट र न्युमेरिक नम्बर, जस्तो एदेखि जेडसम्म 26वटा हुन्छ। ए 1 हुन्छ, बी 2 हुन्छ, सी 3 हुन्छ, डी 4 हुन्छ, ई 5 हुन्छ, एफ 6 हुन्छ, यसरी। अनि वाई 25 हुन्छ, जेड 26 हुन्छ। अब सिधै अल्फाबेटलाई नम्बरमा यो दुई टाइपले, अरू त कति खै त्यो हिसाबै त्यही मात्रै गरेर भए त्यो 2-5 वर्षलाई जिन्दगी भए त्यही मात्रै गरे नि हुन्छ। त्यो त कति हुन्छ हुन्छ नि त, त्यसले त्यही रुल दिन्छ, त्यसरी एप्लाई गर्ने भने अलिक गाह्रो अलिक सुन्ने इक्जाममा सुन्ने खालको मैले गराइहालेँ। अब अरू त एक घटाउने अर्को होला, दुई घटाउने अर्को होला, त्यो त आफै आइहाल्छ नि। अब मानौँ मैले एक जोडेर अलिक सिकाएँ, अब दुई जोडी सिकाउनु पर्ने, तिन जोडी सिकाउनु पर्छ त, तिन दिन चाहिँ त्यो त गर्न आइहाल्छ। त्यहाँ त कति हुन्छ हुन्छ नि त्यसो, त्यसमा केही झुकिनु भएन, उल्टो लेख्ने हुन्छ, त्यो केही आपद भएन। अब त्यसोलाई तपाईँले आफैले पनि बुझ्नु पर्ने हुन्छ। एक जोड्न दुई जोड्न नआउने हुन्छ, भाइ त 39 आइन्छ। अब यहाँ हेर्नुहोस् है, अब यस्तो हुन्छ। यसलाई छिटो सम्झनलाई चाहिँ इजोटी सम्झनुहोस्, इजोटी सम्झने, ई 5 जे 10 ओ 15 टी 20 वाई 25, यसलाई इजोटी सम्झने होइन। होइन तपाईँ होइन, तपाईँको यो पनि गर्छ त्यस्तो त भन, एउटा सङ्केत बुझेपछि त बुझ्नेलाई इसारै काफी हुन्छ नि। सबै यसो गरेर बोलाउनै पर्दैन, यति गरे नि आऊ भने होइन, सुसेल्नु किन पर्यो, तान्नु किन पर्यो, त्यति बुझ्नेलाई त्यही काफी हुन्छ। अब यहाँ हेर्नुहोस्, अब यो इजोटी सम्झेर पाँचको ब्लकमा सम्झेर गए पनि भयो, नभए यसरी बुझे पनि भयो। अब यहाँ हेर्नुहोस्, न्युटन बराबर ल यहाँ न्युटन बराबर यहाँ दियो, 5 बराबर पनि दियो। त्यसो भए यहाँको रुल पत्ता लगाएर यहाँ कति हुन्छ? हो, अहिले लेख्नु है। यहाँ हेर्नुहोस् है, अब ए यो सी भने 3, ओ भने 15, एन भने 14, यस 19, टी 20, 9 20, 21 20, 9 15 14 1 12 सकियो। यो अब आउँछ। अब यसलाई अलिकति ट्रिकी बनाएर कहिले कसरी सोध्छ भनेपछि यसलाई ट्रिकी बनाएर चाहिँ मास्टर बराबर यसैको यसरी सोध्छ। कहिलेकाहीँ यसैलाई अलिक ट्रिकी बनाएर त्यो दुईटालाई एउटै बनाइदिन्छ। जस्तो मास्टर, हेर्नुहोस् है, यो मास्टरलाई कसरी सोधियो भने यसरी MASTER मास्टरलाई यमको मान कति हो सुल्टोमा, कति हो सुल्टोमा यमको मान? यमलाई अहिले हामीले गरेको ट्रिकमा के हो 13, ए 1, S 19, T 20, E 5, R 18। यो 3 र 1 जोड्दा 4, यो दुईवटा भएकोलाई एउटै बना 4। यो 9 र 1 जोड्दा 10, 1, अनि यो दुईवटा जोड्दा 2, यो दुईवटा जोड्दा 9। एउटा अल्फाबेट भएकोलाई एउटै राखो, दुईवटा भएकोलाई जोडेर एउटै बना। यो 1 र 3 13, 3 र 1 जोड्दा 4, यो 9 19, 9 र 1 जोड्दा 10, दुईवटा त राख्नै नपाइने, फेरि जोड्नु पर्यो 1, 10 राख्न पाइएन, दुईवटा त अल्फाबेट हुनै नहुने। अब 2 र 0 जोड्दा 2। यो चाहिँ पछिल्लो समय यो धेरै सोधेको छ यस्तो। अब यो दुईवटा के के हुन्छ ल भन्नुहोस् त। हो, तपाईँहरूले पाउडर पी भने कति? 16, 15, 23, 4, 5, 18, 6 एकले 7, 5 एकले 6, 3 दुईले 5, 8 एकले 9, 4 5। यहाँ कहाँ कन्फ्युजन छ? हो, तपाईँहरूले एकदम राम्रो गर्नु, एकदमै राम्रो छ। यो चाहिँ अलिकति बढी ट्रिकी बनाउँछ यस्तोमा चाहिँ, यो एकदम ख्याल गर्नु होला। कसरी चिन्ने त? यहाँ केही दोहोरिएकै थिएन, यहाँ दुईटामा एक एक आयो नि। टिओएमएटिओ टोमेटो, टी भने 20, ओ भने 15, एम भने 13, ए भने 1, टी भने 20, ओ भने 15। 5 एकले 6, 2 6 4 1 2 6। दुईटा भएकालाई एउटै पार्ने, एउटा भएको त एउटा सँगै ल यो पनि आउँछ। अब अरू अरू अब भोलि हामी अर्को यो भर्बलको यो भोलि पनि आउने, फेरि भोलि बिर्सेछ शनिबार थाहा थिएन भन्ने होइन, आउने भन्ने फेरि त्यहाँ छुट्ला फेरि। अस्ति त्यसै गरी छुट्यो भन्नुभयो, त्यसै भोलि पनि आउने। ल गुड लक, सबै राम्रो गर्नु भइहाल्छ। सबैलाई नमस्कार छ।
साथीहरू,